가산 임금 भनेको के हो अथवा यो हरफ चाहिँ के को बारेको हरफ हो भनेर आयो भने तपाईहरुले बुझ्नुपर्ने कुरा है। 한국에서는 भनेको के त कोरियामा चाहिँ 법으로 भनेको कानुनले अथवा कानुनी रूपमा अथवा कानुनले खुल्लो जग्गा भनेको कामदारले कानुनी रूपमा अथवा कानुनी रूप अनुसार अथवा कानुनले चाहिँ कामदारले हारुए भनेको एक दिनमा, एक दिन 24 घण्टामा, 24 घण्टामा इरानुन सिगानग्वा काम गर्ने समय र 24 घण्टामा कति घण्टा काम गर्नुपर्छ भन्ने समय र 일주일에 एक हप्तामा इरानुन सिगाने काम गर्ने समयको खिजुनुल मापदण्ड अथवा आधारलाई अथवा नियमलाई छङागो इस्सुमिदा निश्चित गरेको छ। के गरेको छ? निश्चित गरेको छ। भनेको विदेशी कामदार अथवा स्वदेशी कामदारले गणतन्त्र कोरियामा एक दिनमा कति घण्टा र एक हप्तामा कति दिन काम गर्नुपर्छ अथवा एक हप्तामा कति घण्टा काम गर्नुपर्छ भनेर चाहिँ कानुनले नै निश्चित गरेको छ। यहाँ भन्छ इ를 यसलाई 법정 근로시간 कानुनी काम गर्ने समय भनेको कानुनी श्रम समय इरागो 합니다 भनेर भनिन्छ। केलाई कानुनी श्रम समय भनिन्छ? कानुनले कुनै पनि कामदारले एक दिनमा कति घण्टा र एक हप्तामा कति घण्टा काम गर्नुपर्छ भनेर, यति घण्टा काम गर्नुपर्छ भनेर कानुनले तोकेको कार्य समयलाई चाहिँ के भन्दो रहेछ? कानुनी कार्य समय भनेर भनिन्छ। अब यो भन्छ खुल्लो जग्गा कामदारले इरानुन सिगानुन काम गर्ने समयमा चाहिँ 원칙적으로 सैद्धान्तिक रूपमा, 원칙적으로 भनेको के रहेछ? सैद्धान्तिक रूपमा हारुए एक दिनमा 8시간 8 घण्टा कामदारले एक दिनमा कानुन अनुसार चाहिँ कति घण्टा काम गर्नुपर्ने रहेछ? 8 घण्टा। र 일주일에 एक हप्तामा माहुन सिगान 40 घण्टा, एक दिनमा 8 घण्टा, एक हप्तामा कति घण्टा? 40 घण्टा। भनेपछि एक हप्तामा काम गर्ने हाम्रो कार्य समय कति दिन? 5 दिन। 5 दिन, सोमबारदेखि शुक्रबारसम्म है। 40 घण्टा उरोमा 정해져 있습니다. निश्चित गरिएको छ। कसले निश्चित गरेको रहेछ यो? कानुनले, गणतन्त्र कोरियाको श्रम कानुनले निश्चित गरेको कुरा रहेछ। अनि भन्छ मान्याक यदि अथवा तर अब यहाँ एक दिनमा 8 घण्टा, 7 दिनमा, 5 दिनमा कति घण्टा? 40 घण्टा। सोमबारदेखि शुक्रबारसम्म काम गर्नुपर्छ गणतन्त्र कोरियामा। 평일मा चाहिँ 5 दिन अनि छुमालमा चाहिँ काम भयो भने गर्न पाइन्छ, होइन भने हाम्रो छुट्टी हुँदो रहेछ हो। अब यहाँ भन्छ मान्या यदि खुल्लो जग्गा कामदारले 연장 근로나 ओभरटाइमको काम, 연장 भनेको अतिरिक्त काम भनेको यो 8 घण्टादेखि बाहेकको तपाईहरुले यो कानुनी श्रम समयभन्दा बाहेक अरू समयमा पनि के त 연장 근로나 भनेको अतिरिक्त काम अथवा ओभरटाइमको काम, 휴일 근로 भनेको बिदाको दिनमा गरिने काम। अब 휴일 भनेको कहिले रहेछ त भनेको प्रत्येक हप्ताको आइतबार अनि खुल्लो जानार मात्रै कामदारहरूको, विदेशी कामदारहरूको 휴일입니다 हो। तपाईहरुले कहिले प्रत्येक हप्ताको आइतबार अनि खुल्लो जनाल मजदुर दिवस मात्रै के हो त तपाईहरुको 휴일। भनेपछि 연장 근로나 भनेको अतिरिक्त काम चाहिँ 휴일 근로 भनेको के त यो चाहिँ अतिरिक्त काम र 휴일 근로 भनेको आइतबारको दिन गरेको काम 등 आदि इत्यादिलाई आदि इत्यादि हागे थेमेन गर्नुभयो भने भनेको अतिरिक्त काम ओभरटाइमको काम गर्नुभयो आफ्नो कार्य समय सकेर प्लस आइतबारको दिनमा पनि तपाईले छुट्टी नगरिकन काम गर्नुभयो भने साप जुनुन भनेको रोजगारदाताले चाहिँ के अरे रोजगारदाताले चाहिँ खुल्लो जाएगे कामदारलाई खुल्लो सुदाङे भनेको तपाईको काम गरेको भत्तामा तपाईको एक दिनमा 1 घण्टामा पाउने तलबमा 50% भनेको 50% भनेको तपाईले 1 घण्टा काम गरे बापत अहिले 10,000 पाउनुहुन्छ बेसिकमा भने त्यस्तो समयमा अथवा अतिरिक्त काम गर्नुभयो अथवा आइतबारको दिन काम गर्नुभयो भने त्यतिखेर चाहिँ सम्बन्धित के त रोजगारदाताले तपाईले काम गरेको त्यो दैनिक ज्यालामा प्रति घण्टा ज्यालामा 50%लाई भनेको तपाईले 10,000 पाउनु भने उसले त्यतिखेरको यो बेलामा काम गरेको भत्ता चाहिँ कति थप्दो रहेछ? 50% भनेको 10,000 को 50% कति भयो? 5,000। 50% थ भनेको अरू छया हमनिदा दिनुपर्छ। भनेपछि यसरी ओभरटाइम र बिदाको दिन युइलमा काम गर्यो भने बेसिक सेलेरी 10,000 हुँदा हाम्रो चाहिँ प्रति घन्टाको सेलेरी कति हुँदो रहेछ? 15,000 हुँदो रहेछ। 50% प्रतिशत चाहिँ अझै थपिदिनुपर्छ। इरके यसरी थछुनुन थपिदिने, अरू थपिदिने थोनुल पैसालाई खासान इम्गोमिरागो हमनिदा अतिरिक्त ज्याला हो अथवा थप ज्याला हो भनेर भनिन्छ। अब के केमा चाहिँ खासान, के केमा चाहिँ खासान इम्गोम भन्दो रहेछ? यागान खुन्मुसिगान रातको समयमा काम गरेको समयमा, रातको समयमा तपाईले यदि काम गर्नुहुन्छ भने त्यतिखेर पनि तपाईको एक घन्टे ज्याला 10,000 छ भने तपाईले राति 10 देखि बिहानको 6 बजेको बिचमा काम गर्नु भएको छ अथवा चाहिँ तपाईको खेदे खुन्मु छ, सिफ्ट ड्युटी छ भने राति 10 देखि बिहानको 6 बजेको बिचको समयभित्रमा तपाईले गरेको कामको प्रति घन्टा 1.5 को दरले भनेको तपाईको सेलरी 10,000 छ भने 15,000 प्रति घन्टा भुक्तानी गर्नुपर्दो रहेछ यो। अर्को छ यन्जाङ खुन्नु सिगान भनेको तपाईले चाहिँ 8 घन्टा तपाईको बेसिक सेलरी बेसिक ड्युटी भयो, कम्पनीमा काम छ, तपाईलाई 2 घन्टा ओभर टाइम गर भन्यो भने तपाईको यन्जाङ खुल्लो कति? 2 घन्टा। बेसिक सेलरीमा तपाईले 10,000 मात्र 1 घन्टाको पाउनुहुन्छ भने यो यन्जाङ खुन्मुमा चाहिँ कति पाउनुहुन्छ? 15,000 प्रति घन्टा पाउनुहुन्छ। यो यन्जाङ खुन्मु भनेको ओभरटाइमको काम। अनि युइल खुन्मु सुदाङ भनेको युइल भनेको विदेशी कामदारहरूको अथवा गणतन्त्र कोरियामा गएर काम गर्ने कामदारहरूको युइल चाहिँ कहिले छ? प्रत्येक हप्ताको आइतबार अनि खुल्लो जनाल। तपाईले हप्ताको आइतबार अथवा खुल्लो जनाल भनेको मजदुर दिवसमा काम गर्नुभयो भने त्यतिखेर पनि तपाईलाई चाहिँ के त खासान इम्गुम अथवा चाहिँ अतिरिक्त ज्याला भुक्तानी गर्नुपर्दो रहेछ। अनि थुक्को सुदाङ, थुक्कुन भनेको चाहिँ शनिबार, तपाईले शनिबार काम गर्नुभयो, शनिबार तपाईको कम्पनीमा काम छ र तपाईले गर्नुभयो भने प्रति घन्टा 15,000 अझ मानिलिउँ हामीले चाहिँ बेसिक कति घन्टाको हिसाबले गऱ्यौँ 10,000 भने त्यति बेला तपाईले थुक्कुन गर्नुभयो, शनिबार गर्नुभयो, काम गर्नुभयो भने शनिबार काम गरेको भत्तालाई चाहिँ के भन्दो रहेछ? थुक्कुन सुदाङ। आइतबार काम गरेको भत्तालाई के भन्दो रहेछ? युइल सुदाङ। अनि अन्य अवस्थामा तपाईले काम गरेको भत्तालाई चाहिँ के भन्छ? यन्जाङ खुन्मु सुदाङ अथवा यागान खुन्मु सुदाङ अथवा यागन खुन्मु सुदाङ। भनेको आफ्नो बेसिक ड्युटी भन्दा बाहेक तपाईले अतिरिक्त समयमा अन्य काम गर्नुहुन्छ भने त्यसलाई चाहिँ सबैलाई के भन्दो रहेछ? खासान इन्गुम इरागो हमनिदा। बुझियो? बुझियो? तपाईले कानुनी श्रम समयदेखि बाहेक कम्पनीको कार्यव्यस्तताले तपाईले कम्पनीमा अतिरिक्त काम गर्नुभयो भने नेपाली भाषामा त्यसलाई के भन्छौँ? ओभरटाइम भन्छौँ हो। कोरियामा चाहिँ कस्तो कस्तो ओभरटाइम हुँदो रहेछ भन्दा तपाईले बिहान काममा गएदेखि बेलुका तपाईको 8 घन्टा बिताइसकेपछि रातको 9 बजेर 59 मिनट 59 सेकेन्ड भन्दा यतापट्टि र तपाईको कार्य समय सकिएको समयभन्दा उतापट्टि मानिलियो 7 देखि 9 बजेर 59 मिनटसम्म काम गर्नुहुन्छ भने त्यो कामको समयलाई के भन्दो रहेछ? यन्जाङ खुन्मु सिगान। यन्जाङ खुन्मु अतिरिक्त काम। कम्पनी व्यस्त छ, तपाईको ड्युटी चाहिँ 7 बजे सकियो, तपाईले चाहिँ 9 बजेर 59 मिनटसम्म यन्जाङ गर्नुभयो, त्यहाँदेखि 10 बजेदेखि पनि लगातार यन्जाङ गर्नुहुन्छ, लगातार ओभरटाइमको काम गर्नुहुन्छ भने त्यसलाई के भन्छ? यागन खुल्लो सुदाङ। यागन तपाईले 12 बजे, 1 बजे, 2 बजेसम्म पनि गर्न सक्नुहुन्छ। तर तपाईले बेसिक ड्युटी, तपाईको बेसिक ड्युटी कति घन्टा? 8 घन्टा। तपाईको कम्पनीमा 2 सिफ्ट छ भनेपछि दिउँसो गर्ने मान्छेले काम छोडेपछि तपाईले रातिको काम गर्न जानु पर्यो कि परेन? पर्यो। रातिको काम गर्न जाँदा रातिको 10 देखि बिहानको 6 बजेको बिचमा गरिने कार्य समय, तपाईले गर्ने श्रम समय चाहिँ कानुनी हो कि ओभरटाइम हो? कानुनी। दिउँसोको मान्छेले काम गरिसक्यो, अब राति गएर तपाईको सिफ्ट कहिले छ? राति। प्रतिदिन तपाईले काम गर्नुपर्ने कानुनी कार्य समय कति घन्टा? 8 घन्टा। तपाईको सिफ्ट राति छ भने तपाईले 8 घन्टा चाहिँ कानुनी रूपमा काम गर्नु पर्यो कि परेन? पर्यो।
त्यतिखेर 10 बजे, रातिको 10 बजेदेखि बिहानको 6 बजेको बिचमा तपाईले काम गर्नुहुन्छ यो समयमा भने त्यसलाई चाहिँ के भन्दो रहेछ? यागान खुल्लो सिगान, रातको समयमा गरिने कानुनी कार्य समय। र रातको समयमा गरिने कानुनी कार्य समयमा तपाईले काम गर्दै हुनुहुन्छ भने दिउँसोको टाइममा चाहिँ सोही काम गर्ने मान्छेले प्रति घण्टा अहिलेको हिसाबले 10,000 वान पाउँछ भने रातमा काम गर्ने कामदारले चाहिँ यही 10 देखि 6 बजेको बिचमा काम गर्ने कामदारले प्रति घण्टा 15,000 को दरले चाहिँ भुक्तानी पाउँदो रहेछ। भनेको त्यसलाई चाहिँ के भन्दो रहेछ? यागान खुल्लो सिगान, यागान खुल्लो सिगान है। बुझियो यो? अब हामी होलगुप मेन्सनको पाटोमा जाँदाखेरि यसलाई मजाले बुझ्छौँ। फेरि खासान इम्गुम भनेको के रहेछ त? तपाईहरुले के बुझ्ने रहेछ भन्दा विदेशी अथवा स्वदेशी कामदारले कोरियाको कानुन अनुसार, श्रमको नियम अनुसार कानुनी रूपमा कानुनले दिएको कार्य समयभन्दा अतिरिक्त काम गर्नुहुन्छ भनेको कानुनले हामीलाई तोकेको कार्य समय कति? एक दिनमा 8 घण्टा, एक हप्तामा कति घण्टा? 40 घण्टा हो। त्यो कानुनी श्रम समय बाहेक अन्य अवस्थामा अतिरिक्त काम गर्नुहुन्छ र त्यो अतिरिक्त काम गरेको बापत तपाईहरुलाई चाहिँ भुक्तानी गर्छ कि गर्दैन? गर्छ। हो, त्यो भुक्तानी गरेको रकमलाई चाहिँ के भन्दो रहेछ? खासान इङ्गुम इरागो हम्निदा, अतिरिक्त अथवा थप ज्याला अथवा भत्ता हो भनेर भनिन्छ। अब यो अतिरिक्त काम गरेको भत्ता चाहिँ तपाईहरुलाई फाल्टै गोजीमा ला भनेर दिन्छ कि एकमुष्ट तलबमा हिसाब गरेर दिन्छ? एकमुष्ट मासिक तलबमा हिसाब गरेर दिन्छ। यो कुरा पनि बुझिराख्नु होला, पछि आउँछ, यस्तै आउँछ क्वेसन। बुझियो यो? ल, यसलाई सार्नु भएको छैन, यसलाई चाहिँ अब खिच्न चाहनुहुन्छ भने खिच्दा हुन्छ, यो तपाईहरुलाई अनिवार्य कुरा हो। अनि अर्को हेर्छौँ हामी एउटा अर्को फेरि। एउटा कामदारले कम्पनीमा काम चाहिँ एकदमै व्यस्त भएको बेला अथवा कम्पनीको नियम कानुन अनुसार चाहिँ 2 घण्टा 3 घण्टा अतिरिक्त काम गर्नुपर्ने अवस्थालाई चाहिँ के भन्दो रहेछ? खासान। काम गरेको, अतिरिक्त काम गरेको समयको भुक्तानी गर्ने पैसालाई चाहिँ के भन्दो रहेछ? खासान इन्गुम भन्दो रहेछ। भनेपछि अतिरिक्त काम कहिले कहिले गरिँदो रहेछ? शनिबार काम छ भने शनिबार गरिँदो रहेछ, आइतबार काम छ भने आइतबार गरिँदो रहेछ। हो, आफ्नो कार्य समय सकिएपछि अतिरिक्त ओभरटाइम गर्नु पर्यो भने अतिरिक्त गरिँदो रहेछ। यी विभिन्न समयमा गरिने कामहरूलाई चाहिँ के त? अतिरिक्त कार्य समय भनिँदो रहेछ। र अतिरिक्त कार्य समयमा गरिएर पाउने पैसा अथवा भत्तालाई चाहिँ के भन्दो रहेछ? खासान इङ्गुम इरागो हमनिदा। बुझियो? ल, अब हामी अर्को हेर्छौँ फेरि एउटा। ल, अब यहाँ हामी यहाँ हेर्ने ल सबैले। हामीले के लेख्यौँ? साङहे फोहम। फोहम भनेको बिमा रहेछ, साङहे भनेको दुर्घटना, साङहे भनेको के रहेछ? दुर्घटना बिमा। अब यो दुर्घटना बिमा चाहिँ कस्तो खालको बिमालाई चाहिँ साङहे फोहम भन्छ भन्दा यहाँ रे अमुसाङ भनेको कामको, अमुसाङ भनेको काम गरिरहेको बेलाको, छेहे भनेको दुर्घटना। तपाईले कम्पनीमा काम गरिरहेको बेलाको दुर्घटना बाहेकको, तपाईले कम्पनीमा काम गरिरहेको बेला भन्दा बाहिर, तपाईको कार्य समय भन्दा बाहिर कतैतिर जाँदाखेरि अथवा बसेको ठाउँमा अथवा कुनै पनि काम गर्दाखेरि, कुनै पनि एक्टिभिटिज गर्दाखेरि हुने अमुसाङ छे उयो भनेको काम भन्दा बाहिरको दुर्घटनाको वैबु छगिन भनेको के हो त? अमुसाङ छे काम गरिरहेको बेलाको दुर्घटना यी बाहेकको, वैबु छगिन भनेको बाहिरको, वनिनी रोग कारणले, बाहिरी कारणले तपाईलाई कम्पनीको काम सम्बन्धी अथवा कम्पनीको काम गर्दा गर्दा दुर्घटना भएर होइन कि त्योभन्दा बाहिरी कारणले फाल्सेङान भनेको देखा पर्ने, उबाल छगिन भनेको अपेक्षा विपरीत अथवा अनपेक्षित रूपमा, अनपेक्षित रूपमा तपाईले नसोचिकन है, अपेक्षा नगरेको तर हुने अनपेक्षित रूपमा सागोरो, अनपेक्षित रूपमा दुर्घटना भएर खुल्लो जाए भनेको कामदारको सामाङ भनेको के हो? मृत्यु।
अपेक्षा गरे बमोजिम नभएर अनपेक्षित रूपमा के हो त? कामदारको मृत्यु भयो। कहाँ? कम्पनीको काम गर्दा गर्दै कि बाहिर? बाहिर मृत्यु, 질병 रोग, 등을 आदिलाई 대비하고 भनेको तयारी गर्नको लागि, त्योबाट चाहिँ सुरक्षित हुनको लागि तयारी गर्न भनेको के हो त? यस्ता कुराबाट के गर्नको लागि? सुरक्षित हुनको लागि। 대비하고 상해에 대하여 भनेको दुर्घटनाको बारेमा 본인 또는 आफै वा त्यो दुर्घटना भएमा आफै, तपाईँ दुर्घटना हुने व्यक्ति आफै वा 유족에게 परिवारलाई, तपाईँ दुर्घटना हुने स्वयं व्यक्ति वा परिवारलाई 보험금을 भनेको बिमाको रकमलाई 지급하는 भुक्तानी गर्ने 보험입니다. बिमा हो। अब यो बुझ्ने अझै 업무상 재해이후에 भनेको काम सम्बन्धीको दुर्घटना बाहेकको 외부적인 बाहिर भनेको बाहिरी 원인으로 कारणले, बाहिरी कारणले 발생한 भनेको देखा पर्ने अथवा देखा परेको 우발적인 भनेको अनपेक्षित रूपको 사고로 दुर्घटनाबाट 근로자의 भनेको कामदारको 사망 के मृत्यु, 질병 रोग, 등을 आदिलाई 대비하여 भनेको आदिबाट सुरक्षित हुनको लागि, आदिबाट चाहिँ सुरक्षित हुनको लागि तयारी गरेर 상해에 대하여 भनेको दुर्घटनाको बारेमा, के रे दुर्घटनाको बारेमा 본인 또는 भनेको आफै वा दुर्घटना हुने व्यक्ति आफै वा 유족에게 भनेको परिवारलाई 보험금을 भनेको बिमाको रकम 지급하는 भुक्तानी गर्ने 보험입니다. बिमा हो। कुन बिमाले गर्दो रहेछ? 상해ले। के गर्दो रहेछ? 상해ले है। 이 보험 यो बिमा चाहिँ, 이 보험은 भनेको यो बिमा चाहिँ 외국인 근로자가 विदेशी कामदारले, कसले? विदेशी कामदारले 반드시 भनेको अनिवार्य 가입해야 합니다. दर्ता गर्नुपर्छ अथवा यो बिमा चाहिँ विदेशी कामदारले अनिवार्य रूपमा गर्नुपर्छ। 이 보험금 यो बिमाको रकम चाहिँ 신청은 आवेदन चाहिँ, यो बिमाको रकमको आवेदन चाहिँ 삼성화재 भनेको सामसङ बिमा कम्पनीमा, के रे सामसङ बिमा कम्पनीमा 문의하여 सोधपुछ गरेर फ्याक्सुरो भनेको फ्याक्सद्वारा वा अथवा अनलाइनद्वारा हाल्सु सुविधा गर्न सकिन्छ। अब यति मात्रै भनेर तपाईँहरूले बुझ्नुहुन्न रहेछ। यो बिमा विदेशी कामदारले अनिवार्य गर्नै पर्ने बिमा चाहिँ हो। तर तपाईँलाई गर गर चाहिँ भन्दैन, फेरि के भन्दैन? गर कि गर भन्दैन। भनेपछि तपाईँहरूले अब यो बिमा कहिले गर्ने, कति गर्ने, कसरी प्राप्त गर्ने, के के गर्ने भन्ने कुरा यहाँ तलबाट बुझ्छौँ। गणतन्त्र कोरियामा काम गर्न जाँदाखेरि तपाईँलाई कम्पनीमा दुर्घटना हुन्छ भनेर कम्पनीले के त छाङ्गे फर्म, कम्पनीमा काम गर्दा गर्दै भए यदि काम गरिरहेको अवस्थामा तपाईँलाई कुनै पनि प्रकारको दुर्घटना भयो भने त्यतिखेर चाहिँ कम्पनीले गरेको बिमा छाङ्गे फर्मले तपाईँको क्षतिपूर्ति अथवा तपाईँलाई उपचार गराउँदो रहेछ। तर सधैँभरि कम्पनीमा मात्रै बस्नु त हामी बस्दैनौँ, काम विशेषले अथवा घुम्नको लागि अथवा कुनै पनि कामले बाहिर निस्केको हुन्छौँ नि, हो त्यतिखेर अनपेक्षित रूपमा कुनै पनि दुर्घटना भयो भने कम्पनीले बेहोर्छ कि बेहोर्दैन होला? बेहोर्दैन। कम्पनीको कानुनी कार्य समय सकेर तपाईँहरू निस्किनुभयो, तपाईँहरू जेसुकै होस् कम्पनीले हेर्दैन त्यतिखेर। त्यतिखेर तपाईँहरू आफू सुरक्षित हुनको लागि कुन बिमा गर्नुपर्ने रहेछ? 상해 보험। कुन बिमा? 상해 보험। यो बिमाले के गर्दो रहेछ त भन्दा कम्पनीको कार्य समयभन्दा बाहेकको तपाईँ रुममा बस्दा बस्दै बिरामी हुनुभयो, तपाईँ चाहिँ कम्पनीको काम अथवा अन्य कारणले तपाईँको आन्तरिक रोगहरू बढ्दै गयो, तपाईँ चाहिँ बाहिर गएर दुर्घटना हुनुभयो, कम्पनीको काम सकेर खिसुक्सामा बस्दा बस्दै तपाईँको मृत्यु भयो, तपाईँलाई चाहिँ अनेक किसिमका प्यारालाइसिस जस्ता दुनियाँभर रोगहरू लाग्यो, तपाईँको अङ्गभङ्ग भयो, तपाईँले त्यो दिनदेखि अथवा आउने समयमा काम गरेर खान नसक्ने हुनुभयो भने त्यतिखेर त्यस्तो अवस्थाबाट सुरक्षित हुनको लागि हामीले कुन बिमा गर्ने रहेछ? 상해 보험।
अनि त्यो फर्म गरे बापत चाहिँ यदि सम्बन्धित कामदारको कारणवश मृत्यु भयो, सम्बन्धित कामदार चाहिँ अब कहिले पनि काम गर्न नसक्ने भयो, अङ्गभङ्ग भयो, क्षतिपूर्ति अङ्गभङ्ग भयो भने त्यो सम्बन्धित कामदारको परिवार चाहिँ छ कि छैन होला? छ। भनेको सम्बन्धित कामदारले काम गर्न सकेन भने परिवारले चाहिँ के खाएर बस्ने त भन्दा यो सम्पूर्ण क्षतिपूर्ति रकम दिँदो रहेछ। कसले? सामसुङ वाजेले। भनेको अब यहाँ जाउँ, यदि दुर्घटना भयो, साङ्गे भयो, चोटपटक लाग्यो, दुर्घटना भयो, दुर्घटनाको कारणले तपाईँको मृत्यु भयो भने तपाईँको परिवार अथवा तपाईँको आफन्तजनलाई सामसुङ बिमा कम्पनीले कति पैसा भुक्तानी गर्दो रहेछ? 3000 मानवन, 3000 मानवन। के हुँदाखेरि साङ्गे चोटपटक लागेको कारणले तपाईँलाई उपचार गर्दा गर्दै तपाईँको के हो त मृत्यु भयो भने तपाईँलाई बिमा कम्पनीले कति क्षतिपूर्ति दिँदो रहेछ? 3000 मानवन, 3000 मानवन, लगभग नेपालको 30 लाख। अब तपाईँ मृत्यु चाहिँ भएन, तपाईँ चाहिँ के त गम्भीर खालको चाहिँ तपाईँलाई चाहिँ अपाङ्ग अथवा त तपाईँको अङ्गभङ्ग भयो, काम गर्न सक्नु भएन, अब आउने समयमा तपाईँले काम गर्न सक्नुहुन्न भने अवस्था हेरेर तपाईँलाई कति दिँदो रहेछ? 3000 मानवन। कति दिँदो रहेछ? 3000 मानवन। तर यो एक्कासी चोटपटक लागेर होइन, दुर्घटना भएर होइन, तपाईँलाई चाहिँ कोरिया जाँदाखेरि आन्तरिक रोगहरू थियो, त्यो रोगहरू बढ्दै गयो, अथवा चाहिँ कोरियामा काम गर्दै गर्दाखेरि चाहिँ रोगहरू लाग्यो, भित्री रोगहरू लाग्यो, त्यो रोगको कारणले तपाईँले उपचार गर्दा गर्दै तपाईँको मृत्यु भयो, कति पैसा दिँदो रहेछ? 1500 हजार भनेको कति? सिप ओ बेक छन ओबेक मानवन। कति रहेछ? छन ओबेक मानवन, 1500 मानवन दिँदो रहेछ भने तपाईँको त्यो रोगको कारणले तपाईँको शरीर चाहिँ अङ्गभङ्ग भयो भने बढीमा कति दिँदो रहेछ सामसुङ वाजेले? 1500 मानवन दिँदो रहेछ है। यसरी चाहिँ तपाईँलाई चाहिँ हिसाब गरेर दिएको हुँदो रहेछ। अब यतापट्टि जाउँ फेरि, यो बिमा विदेशी कामदारले गणतन्त्र कोरिया प्रवेश गरेको कति दिनभित्रमा गर्नुपर्ने रहेछ? 80 दिनभित्रमा। कहाँ गएर गर्नुपर्ने रहेछ? सामसङ बिमा कम्पनीमा। सामसङ बिमा कम्पनी कहाँ गर्ने रहेछ दर्ता? सामसङ बिमा कम्पनीमा। कति गर्नु पर्दो रहेछ? कति गर्नु पर्दो रहेछ? ओसिप मानोन। कति रे? ओसिप मानोन भनेको 5 लाख वन। कति गर्नु पर्दो रहेछ? 5 लाख वन। कति वर्षको लागि यो बिमाले कभरेज गर्दो रहेछ तपाईँहरूलाई? 3 वर्षको लागि। भनेको गणतन्त्र कोरियामा तपाईँहरूको कानुनी कोरिया सरकारले तपाईँहरूलाई कति वर्षको इजाजत दिएको रहेछ कोरियामा बसेर काम गर्ने? 3 वर्ष। तपाईँहरूको पहिलो कार्यकालको भिजा कति वर्ष? 3 वर्ष। त्यस पछाडि तपाईँले काम गरिरहेको कम्पनीको साहुले अथवा रोजगारदाताले चाहेको अवस्थामा तपाईँलाई बढीमा कति थप्न सक्दो रहेछ? 1 वर्ष, 1 वर्ष 10 महिना, 1 वर्ष 10 महिना कार्यावधि तपाईँले काम गर्ने समय थपिन सक्दो रहेछ हो। अनि त्यो सबै जोडेर चाहिँ हामी के भन्दो रहेछौँ? 5 वर्ष। तर तपाईँको गणतन्त्र कोरियामा मुख्य काम गर्ने समय कति वर्ष? 3 वर्ष। साहुकोले तपाईँलाई मन परायो अथवा साहुले थपिदिने अधिकार चाहिँ कतिको हुँदो रहेछ? 1 वर्ष 10 महिना। अब तपाईँले गणतन्त्र कोरियामा 3 वर्ष बिताउनु भयो, सुरुमा यो 3 वर्षको लागि सामसङ बिमा कम्पनीमा तपाईँले साङ्गे फर्म कति गर्नुभयो? 5 लाख वन गर्नुभयो। अब फेरि तपाईँलाई साहुले अर्को कार्यकाल थपिदियो भने यो 1 वर्ष 10 महिनामा तपाईँले फेरि बिमा गर्ने कि नगर्ने त? 3 वर्ष त हामी सकुशलै भयो, तर 1 वर्ष 10 महिना साहुले अझै कार्यकाल थपिदिएको छ भने 1 वर्ष 10 महिनाको लागि बिमा गर्ने कि नगर्ने हो? गर्नु पर्यो हो। त्यतिखेर चाहिँ तपाईँले यो अवधिमा 1 वर्ष 10 महिनाको लागि सामसङ वाजेमा बिमा गर्दा 3 लाख वन फेरि बुझाउनु पर्दो रहेछ। कति? 3 लाख वन। 3 लाख वन फेरि बुझाउनु पर्दो रहेछ। किन? तपाईँहरू कभरेज हुनुलाई, तपाईँलाई चाहिँ गणतन्त्र कोरियामा जीवनयापन गर्दाखेरि कुनै पनि दुर्घटना नहोस् भनेर बिमा गरेको रहेछ हो। यदि भइहाल्यो भने पनि तपाईँसँग आश्रित परिवारलाई चाहिँ केही रकम क्षतिपूर्ति वापस चाहिँ पाओस्, अथवा तपाईँको अङ्गभङ्ग भयो भने तपाईँले काम गरेर खान सक्नुहुन्छ? सक्नुहुन्न। त्यसले गर्दा तपाईँको जीवनयापन गर्नको लागि चाहिँ यो बिमा कम्पनीले कभरेज गर्दो रहेछ तपाईँहरूलाई है। अब अर्को कुरा बुझ्नुहोस् फेरि, अब यो बिमा हामीले 5 वर्ष पहिलो कार्यकाल 3 वर्षको लागि बिमा गर्यौँ। बिमा गर्दाखेरि कति लाग्दो रहेछ? 5 लाख वान। अनि दोस्रो कार्यकाल 1 वर्ष 10 महिनाको लागि कति लाग्दो रहेछ? 3 लाख वान। अब यो बिमा रकम तपाईँको लगभग 5 वर्ष कार्यकाल हुँदा तपाईँलाई केही भएन, सुरक्षित हुनुभयो, तपाईँको घर फर्कने बेलामा तपाईँले यो बिमाको रकम पाउनुहुन्छ कि पाउनुहुन्न त? पाइन्छ कि पाइँदैन होला? तपाईँले हाम्रो यहाँ के अरे घोपाक्याम अथवा कुनै पनि हस्पिटलमा तपाईँले चाहिँ स्वास्थ्य बिमा गर्नुभएको छ? 1 वर्षको लगभग 3500 तिरेर गर्नुहुन्छ हो। अब म 1 वर्षभित्रमा बिरामी भएन, मैले तिरेको 3500 फिर्ताले भनेर जानुहुन्छ कि त्यो कोल्याप्स हुन्छ? कोल्याप्स हुन्छ। तपाईँले गरेको बिमा गरेको रकम त्यो कति वर्षको लागि गरेको, त्यति वर्षभित्रमा तपाईँलाई कुनै पनि क्षतिपूर्ति भयो, यस्ता विभिन्न कुराहरू भयो भने त्यो कार्य, त्यो एउटा टाइम अफ पिरियड भनेको त्यो समयभित्रको मात्रै यो बिमा कम्पनीले चाहिँ के त जिम्मेवारी अथवा दायित्व लिँदो रहेछ। होइन भने चाहिँ पछि मलाई केही पनि भएन, यो पैसा चाहिँ मलाई फिर्ता दे भन्दा यो पाइन्छ? पाइँदैन। कोल्याप्स हुने बिमा रहेछ हो। यो बिमा कोल्याप्स हुने बिमा रहेछ। यो बिमा फिर्ता पाउँदैन। तर काम गरिरहेको बेलामा, गणतन्त्र कोरियामा बसिरहेको बेला कारणवश अथवा के त अपेक्षा गरेको भन्दा विपरीत अनपेक्षित रूपमा चाहिँ यस्ता खालका कुराहरू भयो भने त्यतिखेर तपाईँको सम्पूर्ण उपचार खर्चदेखि लिएर सम्पूर्ण तपाईँको क्षतिपूर्तिदेखि लिएर सम्पूर्ण कुरा चाहिँ सामसङ 화जेले कभरेज गर्दो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट बुझ्नुपर्छ। यो चाहिँ के त तपाईँ स्वयं आफैले गणतन्त्र कोरिया प्रवेश गरेको दिनदेखि 80 दिनभित्रमा गर्ने बिमा रहेछ। तपाईँलाई कम्पनीको साहुले तपाईँ तेरो साङ्गे फर्म गर भनेर भन्दैन रहेछ, तपाईँहरूको साथीहरूले पनि भन्दैन रहेछ। भनेको यो चाहिँ हामीले बुझेर गर्ने रहेछ। भनेको तपाईँ आफ्नो लागि आफैले चाहिँ सुरक्षा अप्नाएको धेरै हो। तर अर्को फेरि के छ साङ्गे, यो चाहिँ के हो त साङ्गे, अर्को चाहिँ साङ्गे। साङ्गे चाहिँ के त कम्पनीभित्र काम गरिरहेको बेला सम्बन्धित कामदारलाई कुनै पनि चोटपटक दुर्घटना भयो भने तपाईँको उपचार गराउने, तपाईँलाई भएका क्षतिपूर्तिको रकम जम्मा के त कभरेज गर्ने बिमा चाहिँ कसले के त साङ्गे फर्म। यो चाहिँ कसले गरेको हुँदो रहेछ? तपाईँले कि सम्बन्धित कम्पनीको साहुले, सम्बन्धित कम्पनीको साहुले। ए यो चाहिँ कसले गर्ने रहेछ? तपाईँ आफैले गर्ने रहेछ। कति गर्ने रहेछ पहिलो कार्यकालमा? 5 लाख वान। फेरि 1 वर्ष 10 महिना तपाईँले थपेर बस्नु पर्यो भने कति गर्ने रहेछ? 3 लाख वान। कति दिनभित्रमा गर्ने रहेछ? कोरिया प्रवेश गरेको 80 दिनभित्रमा। अनि यो बिमाको रकम फिर्ता हुन्छ कि हुँदैन रहेछ? हुँदैन रहेछ। है कोल्याप्स हुने बिमा समय उठाइदा। यति बुझ्नुभयो? एक्जाममा आइरहेको छ, यो एक्जाममा यो आइरहेको छ, विचार गर्नु है त। बुझियो यो? अब तपाईँ चाहिँ कोरियामा के भयो? सामाङ भयो। कारणवश सामाङ भयो भने तपाईँको परिवारले के अपेक्षा गर्यो? तपाईँहरूलाई, तपाईँको परिवारलाई कमाएर खाने मान्छे नै सामाङ भयो भने क्षतिपूर्ति पाउनु पर्यो कि परेन? पर्यो। सामसुङ 화재 कम्पनीले तपाईँको परिवारलाई क्षतिपूर्ति दिँदो रहेछ। है तपाईँ चाहिँ बिरामी भएर क्षतिपूर्ति अङ्गभङ्ग भएर हस्पिटलमा उपचार गर्दै हुनुहुन्छ भने सामसुङ बिमा कम्पनीले तपाईँको तलबको 70%, बेसिक सेलरीको 70% तपाईँलाई प्रत्येक महिना तलब बापत पनि दिँदो रहेछ, कभरेज गर्दो रहेछ। र यदि तपाईँको अङ्गभङ्ग भएर तपाईँ चाहिँ आउने समयमा कुनै पनि काम गर्न नसक्ने अवस्थामा हुनुहुन्छ भने तपाईँको कन्डिसन हेरेर के गर्दछ? सामसुङ बिमा कम्पनीले तपाईँको आउने जीवनको लागि चाहिँ सुरक्षा प्रदान गर्दै तपाईँलाई चाहिँ यो पैसा भुक्तानी गर्दो रहेछ। तपाईँ लगायत तपाईँसँग आश्रित परिवारको लागि यति पैसा भुक्तानी गर्छ भने यदि तपाईँको चाहिँ आन्तरिक रोगको कारणले तपाईँको मृत्यु भयो भने सामसुङ बिमा कम्पनीले के त रोगको कारणले मृत्यु भयो भने कतिसम्म दिँदो रहेछ? 1500 मानवसम्म दिँदो रहेछ भने तपाईँ चाहिँ अपाङ्ग हुनुभयो, तपाईँको आन्तरिक रोगको कारणले चाहिँ विभिन्न तरिकाको अपाङ्ग अथवा तपाईँ प्यारालाइसिस भयो, अचानक कुनै पनि कुराहरू अङ्गभङ्ग भएर काम गर्न नसक्ने हुनुभयो भने त्यतिखेर चाहिँ बढीमा कति दिँदो रहेछ? 1500 मानव नै दिँदो रहेछ। यदि सम्बन्धित मान्छे अथवा सम्बन्धित कामदार चाहिँ के त कामदारको चाहिँ मृत्यु भयो भने सम्बन्धित कामदारको परिवारलाई यो बिमा रकम उपलब्ध गराउँदो रहेछ। है यो चाहिँ के त साङ्गे फर्म। यो बिमा चाहिँ विदेशी कामदारले गणतन्त्र कोरिया प्रवेश गरेको 80 दिनभित्रमा 5 लाख पाउन्ड गरिसक्नुपर्छ। भनेको दुर्घटना भनेको त पुगेको भोलिपल्ट पनि हुन सक्छ नि, कि सक्दैन? सक्छ। भनेपछि विभिन्न कुराहरू चाहिँ हामीले अब चाहिँ अलिकति एक्जामलाई फोकस गरेर यी कुराहरू चाहिँ हेर्नुपर्छ है त। बुझ्नुभयो? यति कुरा बुझ्नुभयो? यसरी आयो भने चाहिँ कुन फर्म रहेछ? साङ्गे फर्म। अब हामीले यसको टपिक विचार गर्ने रहेछ, कति दिनभित्रमा गर्ने रहेछ? 80 दिनभित्रमा।
कहिले कति 3 वर्षको लागि कति गर्ने रहेछ? 5 लाख वान। अनि कति वर्षको लागि? 3 वर्षको लागि। यो बिमा फिर्ता हुने बिमा कि नहुने बिमा? नहुने बिमा। थप 1 वर्ष 10 महिना हामीले चाहिँ कार्यकाल थपेर गऱ्यो भने फेरि कति गर्ने रहेछ? 3 लाख वान। ए यति बुझ्ने रहेछ। यो बिमा कसले गर्ने रहेछ? विदेशी कामदार आफैले गर्ने रहेछ हो। कहाँ? सामसङ वाजे फर्म हिसाब। सामसङ वाजेमा कसरी गर्ने रहेछ? फ्याक्स गरेर अनलाइन मार्फत अथवा फोन गरेर गर्न सक्नुहुन्छ। बुझ्यो? अनि पेमेन्ट कसरी गर्ने त भन्दा सम्बन्धित तपाईँको ब्याङ्क एकाउन्ट हुन्छ कि हुँदैन? तलब पाउने ब्याङ्क एकाउन्टबाट अटोमेटिक काटिएर जाँदो रहेछ। सामसङ वाजेले आफै काटेर लाँदो रहेछ। बुझ्यो? ल, आज हामी यो दुईटा कुरा सिकाएँ, भोलि म छाङ्गेको बारेमा सिकाउँछु पर्सि। एकछिन हामी एउटा फर्म हेर्छौँ छाङ्गे, अनि हङ्गाङ फर्म हेर्छौँ, चुलगुक मान्गी फर्म हेर्छौँ, कुइगुक फर्म हेर्छौँ, यो सबै हेर्छौँ। अनि कसले गर्ने, कति गर्ने, कति कति गर्ने, कहिलेसम्म गर्ने, फिर्ता आउँछ कि आउँदैन, सोमेल हुने हो कि होइन, यो सबै कुराहरू चाहिँ बुझेर जानुहोस्। बुझ्यो कि बुझेन? बुझ्यो? बुझ्यो? छाङ्गे फर्म यति रहेछ है। यो पछाडि किताबको 57 च्याप्टरमा होला, यसो हेर्नु।